हेलो साथीहरू, आज हामी फेरि अर्को भिडियोमा हामी उपस्थित भइसकेका छौँ। भिडियोको विषयवस्तु भन्नाले पनि हामीले आज मौरीकै विषयमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। हजुरमाझ यो मौरीको विषयमा हामीले पटक पटक जानकारी दियौँ। यो हामीले आज थोत्रो घार किन देखिरहेको छौँ, प्रशस्त मौरी भएको थोत्रो घार किन देखिरहेको छौँ भन्ने कुराहरू हजुरलाई मनमा यति खुल्दुली लाग्न सक्छ, यति खुल्दुली लाग्न सक्छ, जति पनि खुल्दुली लाग्न सक्छ, त्यो खुल्दुली मेटाउनका लागि हामी आज थोत्रो घार सहित उपस्थिति भइसकेका छौँ। त्यसैले गर्दा हजुरहरूलाई पनि यो विषयमा जान्न मन छ, बुझ्न मन छ र यो विषयमा ज्ञान लिन मन छ भने तपाईँहरू सबभन्दा पहिला यो भिडियोको नजिक आउनुहोस् र आनन्दले हेर्नुहोस्, सुन्नुहोस्। अब सुरु गरौँ विषयवस्तुतर्फ। यो घार पटक पटक मलसाप्राले होस् या अन्य कुराले यति क्षति बनायो, यति क्षति बनायो, हजुरलाई त्यसको विषयमा भनेर र गरेर देखाएर धेरै कुराहरू सम्भव होला, धेरै कुराहरू असम्भव पनि होला। त्यसैले गर्दा हामीले आज यो विषयमा प्रश्न पार्नु र बुझाउनु पर्ने सबैभन्दा हाम्रो ठुलो दायित्व हुन सक्छ। र यो घारमा मौरीहरू जति क्षति बनाए पनि, जति मलसाप्राले खाए पनि, जतिसुकै तिनीहरूले क्षति बनाउँदै गइरहेको भए पनि उनीहरू के गर्छन् त, आउने फेरि बस्ने, आउने बस्ने, आउने बस्ने, आउने बस्ने, घार नछोड्ने रहेको छ। यो असाध्यै मन पराएको घार हो। मौरीले भने घार छोडेको छैन, देख्न सक्नुहुन्छ। पहिला पनि यो घारलाई चाहिँ मलसाप्राले यति क्षति बनायो नि, क्षतिको सीमा नै छैन, तर पनि मौरी भने बसिरहेका छन्। अब यो बस्नुमा पनि हामीले दुवैपट्टि घारको माथिल्लो भाग र तल्लो भाग दुवै घारमा हामीले के गर्यौँ त, देख्न सक्नुहुन्छ, टिनले मजाले बाँधेका छौँ। टिनले बाँध्नुको मुख्य उद्देश्य भनेकै कुनै पनि वस्तुले क्षति नबनाओस्। हामीले जति जतन गर्यौँ उनीहरूले त्यति क्षति बनाइरहेका छन्। यो क्षति बनाउनुमा पनि हाम्रो भन्दा पनि मलसाप्राको र हाम्रै पनि सही ठाउँमा नराखेको कारणले पो क्षति बनाएको हो कि हामीसँग 10-15 घारभन्दा बेसी यस्ता मुढे घारहरूमा मौरी छन्, तर अरू घारमा क्षति बनाएका छैन। हजुरलाई हामीले भिडियो देखाइरहेका छौँ। तर यो घारमा भने प्रशस्तै मात्रामा, अत्यधिक धेरै मात्रामा क्षति बनाउने गरिरहेको छ। यसलाई अहिलेसम्म दुईपल्ट क्षति बनाइसकेको छ। पटक पटक क्षति बनाउँदा पनि हामीले कुनै पनि विषयमा घारमा कुनै पनि ठाउँ पनि सारेनौँ, तर यसलाई भने अलिकति मर्मत र अलिकति सुरक्षित ठाउँमा राख्नुपर्छ र सुरक्षित ढङ्गले चाहिँ गर्नुपर्छ भनेर हामीले दुवैपट्टि भाग, माथिल्लो भाग टिनले हामीले बाँधेका छौँ। यो टिनले नै किन बाँधिस् त, अरूले बाँध्न सक्दैन भन्ने कुराहरू तपाईँसँग मनमा उब्जिसक्यो। त्यो उब्जेको मनलाई तपाईँले मैले शान्त बनाउनै पर्छ। शान्त बनाउनका लागि यदि कुनै पनि चिजले क्षति बनाउन त्यहाँ आइसक्यो भनेदेखि बच्छ त्यो, तिनीहरूले चलाउँदाखेरि त्यो बच्छ, जसको कारणले गर्दा हामीले छिटोभन्दा छिटो थाहा पाउन सक्छौँ। त्यसै कारणले हामीले यो जस्ताको टिन राखिरहेका छौँ। अब देख्न सक्नुहुन्छ यहाँ मौरी प्रशस्त मात्रामा उडिरहेको छन्, आउने जाने क्रमहरू जारी छ। यो बिहानको समय हो, अहिले गर्मीमा बिहान दिउँसो जुनसुकै समय पनि मौरीहरू उत्तिकै उडिरहेका हुन्छन्। त्यो विषयमा तपाईँलाई मैले भनिराख्नु आवश्यक छैन। अब केही हप्तामा हामीले यो घारलाई पनि मह निकाल्नुपर्छ, काट्नुपर्छ र त्यसपछि मात्रै हामीले यो घार परिपक्वता छ र मह कति छ भन्ने कुरा चाहिँ हामी पछि थाहा पाउँछौँ। अहिले भन्न सक्दिनँ म। पटक पटक क्षति बनाएको घार हो, क्षति बनाएको घारमा मह हुन पनि सक्छ, नहुन पनि सक्छ, तर जहाँसम्म लाग्छ मौरी धेरै भएको कारणले गर्दा अवश्य पनि भित्रसम्म खाना पाएको छैन, क्षति बनाउन पाएको छैन, जसले गर्दा हामीले यो घारमा मौरी अवश्य पनि छ। अब कुरो र विषय रह्यो मौरीहरू कति ठाउँमा बस्न सक्छन् र कति ठाउँमा बस्न सक्दैनन् भन्ने कुराहरू चाहिँ रहन सक्छ। यो घार हेर्नुहोस्, देख्न सक्नुहुन्छ हजुरले, मजाले उडिरहेका छन्, मजाले काम गरिरहेका छन्।
तल्लोपट्टि पनि क्षति बनाउँछ भनेर हामीले तल देख्न सक्नुभयो, त्यो घारमा पनि हामीले बन्द गरेका छौँ। अब यी कुनै पनि घारमा क्षति बनाउँदैन भन्ने चाहिँ म चाहिँ विश्वस्तै छु। कुनै पनि घारमा क्षति बनाउन सक्छ र कुनै पनि घारमा क्षति नबनाउन पनि सक्छ। हजुरले देख्न सक्नुहुन्छ यो घारमा यस्ता घार मुढे घारहरूमा केही पनि राख्नु पर्दैन, चास्नी राख्नु पर्दैन, उनीहरूलाई खानेकुरा राख्नु पर्दैन, उनीहरूलाई आवश्यक कुराहरू के हुन् त्यो कुनै पनि पूर्ति गर्नु पर्दैन। तर उनीहरूलाई अनुकूल ठाउँमा चाहिँ राख्नुपर्छ, जसले गर्दा उनीहरू बस्न अनुकूल हुन सक्छ। उनीहरूलाई प्रशस्त जङ्गल भएको, चिस्यान भएको ठाउँ र घाम लाग्ने र भेन्टिलेटर जस्तो भएको हावा चल्ने ठाउँ चाहिँ उनीहरूलाई हुनैपर्छ, जसले गर्दा मौरी बस्नका लागि अनुकूल मान्न सकिन्छ। अब देख्न सक्नुहुन्छ हजुरले अरू कुरा नि भन्न पर्ने र गर्न पर्ने कुराहरू धेरै हुन सक्छन्, जस विषयमा मैले प्रस्ट्याउनै पर्छ र भन्नै पर्छ। कुनै पनि कुराहरू पाउनका लागि थोरै मिहिनेत चाहिँ गर्नै पर्छ। मैले पटक पटक भनिसकेँ। त्यसैले गर्दा हामीले भनिरहेका कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुराहरू हुन्छन्। प्रत्येक शब्दमा, प्रत्येक कुरामा महत्त्वपूर्ण कुराहरू हुन्छन्, जसले गर्दा यी कुराहरूले पनि तपाईँका लागि, मेरा लागि चाहिँ असाध्यै राम्रो ढङ्गबाट काम गर्न सक्छ। अब हामीले भन्नै पर्ने कुरा र छुटाउनै नहुने कुरा चाहिँ के छ भन्दाखेरि मौरीको मह काट्ने बेला भइसकेको छ। अब असाध्यै राम्रो सिजन आइसकेको छ। यो सिजनमा तपाईँले हेरिराख्नुपर्छ। 15 दिनमा मह हेरिराख्नुपर्छ। तपाईँले आज काटेको मह हेरेको घार फेरि 15 दिनमा हेर्नुहोस्, अहिले छैन भने 15 दिनपछि प्रशस्त मह हुन सक्छ। त्यसैले गर्दा तपाईँले पनि आजैबाट तपाईँले घार छन्, घार हेर्न सुरु गर्नुहोस् है। कुनै पनि कारणले म नभएको, म छैन भन्ने तपाईँलाई जब अनुभूति हुन सक्छ, त्यसको लागि चाहिँ तपाईँले आजैबाट घार के गर्नु पर्यो, खोताल्न पर्यो। त्यसैले गर्दा तपाईँले आजैबाट घार खोताल्नुहोस्, हेर्नुहोस् र निरीक्षण गर्नुहोस्, जसले गर्दा तपाईँका घारहरू धेरैभन्दा धेरै मह लाउनका लागि चाहिँ उपयुक्त मान्न सकिन्छ भन्नुपर्छ। अब सँगसँगै कतिपय कुराहरू हामीलाई ठ्याक्कै थाहा पाएको, बुझेको जस्तो लाग्छ, तर व्यवहारमा बुझिरहेका नहुन सक्छौँ र थाहा पाइरहेका नहुन सक्छौँ। त्यसैले गर्दा हरेक कुरा सानो सानो कुराले तपाईँलाई त्रुटि भइरहेको हुनसक्छ। मौरीको विषयमा होस्, अन्य हरेक विषयमा होस्, जेसुकै विषयमा पनि त्रुटि भइरहेको हुनसक्छ। ती त्रुटिहरूलाई चाहिँ सम्बोधन गर्नका लागि हामीले अघि बढ्नुपर्छ र अघि बढ्न चाहिँ हामी के हुनुपर्छ, बाध्य हुनपर्छ। देख्न सक्नुहुन्छ एक घार हो। हजुरले हामीले पटक पटक धेरै कुराहरू भनिसकेका छौँ। घारको विषयमा हामीले धेरै भनिराख्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। र यो घारको विषयमा तपाईँलाई कस्तो लागिरहेको छ, के विचार लागिरहेको छ,
भचाङ्लो कति आगो छ?
कमेन्ट गर्नुहोला र यस विषयमा पनि जानकारी दिँदै जानुहोला।
भचाङ्लो कति आगो छ? भचाङ्लो।
त्यसैले गर्दा हजुरलाई पनि यो विषयमा धेरै कुरा भनिराख्नुपर्ने र पटक पटक एउटै कुरो भन्नु आवश्यक रहँदैन। त्यसैले गर्दा हामीले यो विषयमा चाहिँ अब हामीले धेरै कुरा नभन्ने हामी बाचा अठोट गरिसकेका छौँ र आगामी दिनमा यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूमाझ ल्याउने बाचा हामीले गरिसकेका छौँ, ल्याउनेछौँ। तपाईँले असाध्यै धेरै मन पराइदिनु भएको छ, खुसी लाग्छ। तपाईँहरू नै हो सहारा, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई साथ, सपोर्ट र मायाको सबभन्दा ठुलो खाँचो छ। त्यसैले गर्दा हामीले मौरीको विषयमा मात्रै जानकारी दिइरहेका छैनौँ। अन्तिममा भन्नै पर्ने कुरा हरेक विषयमा हामीले भनिरहेका छौँ, जसले गर्दा तपाईँ हामी जस्तो किसानहरूलाई थोरैबाट पनि लगानी बिना आम्दानी कसरी हुने र कसरी धेरैभन्दा धेरै आम्दानी गरेर चाहिँ हामी धेरै आम्दानी फाइदा लिन सक्छौँ भन्ने विषयमा हामी जानकारी दिइरहेका छौँ। भन्दै अब हामी यो भिडियोबाट हामी बिदा हुनपर्छ र सम्पूर्णलाई भिडियो हेरिदिनु भयो विशेष विशेष धन्यवाद सहित हस्त नमस्ते।